हामी यतिखेर बेलायतको राजधानी लन्डनबाट झन्डै 100 किलोमिटरको दूरीमा रहेको अक्सफोर्ड विश्वविद्यालयको परिसरमा रहेका छौँ, जुन विश्वविद्यालय संसारकै सबैभन्दा प्राचीन विश्वविद्यालय हो र यहाँ पनि संस्कृत भाषाका कक्षाहरू, शोधहरू हुने गर्छन्।
आजभन्दा 923 वर्ष पहिले अर्थात् सन् 1096मा अनौपचारिक रूपमा सुरु भई 1133मा स्थापना भएको र 1167मा मान्यता पाएको अक्सफोर्ड विश्वविद्यालय अंग्रेजी भाषा परिवारको सबैभन्दा पुरानो विश्वविद्यालय हो। विश्वका जुनसुकै कुनामा रहेका विद्यार्थीको सपनाको विश्वविद्यालय, जहाँ अध्ययन, शोध तथा अनुसन्धान गरेका 69 जनाले नोबेल पुरस्कार प्राप्त गरेका छन् भने दर्जनौं व्यक्ति विभिन्न देशको राष्ट्र प्रमुख समेत बनेका छन्।
अहिले 38वटा कलेजहरू मिलेर चाहिँ अक्सफोर्ड युनिभर्सिटी बनेको छ। अब यसमा टोटल गरेर अहिले 2017को अनुसारले चाहिँ झन्डै 24,000 स्टुडेन्टहरू यहाँ पढेका छन्।
प्रायः जस्तो देशहरू चाहिँ अहिले जुन राजनीतिक हिसाबले देश चलाइरहेका चाहिँ जुन नेताहरू छन्, तिनीहरू चाहिँ धेरै जस्तो चाहिँ यही विश्वविद्यालयबाट अध्ययन गरेर गएका पनि छन्।
हाल 150 देशका 24,000 विद्यार्थी अध्ययनरत यो विश्वविद्यालयमा संस्कृत भाषा तथा पूर्वीय दर्शनलाई विशेष महत्त्वका साथ अध्ययन अध्यापन गराइन्छ।
यहाँ चाहिँ अलि पुरानो ढाँचाले संस्कृतकै ग्रन्थहरू लगाउने हिसाबले पढाइ हुन्छ। त्यसै गरेर फ्याकल्टी अफ थियोलोजी एन्ड रिलिजनमा त्यहाँ चाहिँ धर्मदर्शनको बारेमा यो के सेकेन्डरी लिट्रेचरहरू प्रयोग गरेर पढाइ हुन्छ, सिधै मूल पुस्तककै नै चाहिँ पढाइ हुँदैन। त्यसै गरेर फिलोसफी डिपार्टमेन्टमा पनि फिलोसफिकल आस्पेक्टहरूको पढाइ हुन्छ, हिन्दू बौद्ध दुइटैको। एउटा छुट्टै इन्डिपेन्डेन्ट सेन्टर पनि छ त्यहाँ, Oxford Centre for Hindu Studies, त्यसै गरेर Oxford Centre for Buddhist Studies पनि छ।
टाइम्स हायर एजुकेसनको सर्वेक्षणमा सन् 2017देखि 19सम्म निरन्तर विश्वकै सर्वोत्कृष्ट बनेको यस विश्वविद्यालयमा संस्कृत भाषा अध्ययनका लागि पश्चिमाहरूको आकर्षण बढ्दो छ। संस्कृत केवल भाषा मात्र नभई विराट दर्शन भएको बुझेका उनीहरू प्राचीन सभ्यताको अनुसन्धानका लागि पनि संस्कृत भाषाप्रति मोहित हुँदै गएको प्राध्यापक दिवाकर आचार्य बताउँछन्।
धेरै मान्छेले संस्कृत भन्नाले भाषा भन्ने बुझ्छन्, तर संस्कृत सम्पूर्ण यो शास्त्र हो, शास्त्रहरूको सिस्टम हो। तपाईँको यहाँ 200 वर्ष अगाडि, 200 वर्ष पनि भएको छैन आधुनिक शिक्षा आएको, त्योभन्दा पहिले जे जति थियो हाम्रो, चाहे त्यो विज्ञान भन्नुहोस्, प्रविधि भन्नुहोस्, ज्ञान भन्नुहोस्, त्यो सबै संस्कृत र संस्कृतसँग सम्बन्धित पाली, प्राकृत आदि भाषामा नै थिए।
विश्वविद्यालय स्तरमा शोध अनुसन्धान तथा उपाधिका लागि संस्कृत भाषा अध्ययन भइरहँदा बेलायत लगायत अन्य कैयन युरोपियन मुलुकमा प्रारम्भिक शिक्षामा समेत संस्कृत भाषालाई समावेश गरिएको बताउँछन् संस्कृत भाषा प्रवर्धनको क्षेत्रमा काम गरिरहेका doctor Norman Daw.
We would like to see the children in our schools. We have started some schools in England, and there are schools around the world, English-speaking schools, which would like to teach Sanskrit to the children. Of course, the children like useful subjects, and to start with, they maybe think Sanskrit isn't useful.
Europe, America तथा अस्ट्रेलियामा संस्कृत भाषालाई उच्च महत्त्वका साथ विश्वविद्यालयमा समावेश गरिरहँदा चीनको सिचुवान विश्वविद्यालयमा पनि यसको अध्यापन हुँदै आएको छ। यहाँ संस्कृत अध्यापन गराउने प्राध्यापक डाक्टर होङ लो भन्छन्, निकै प्राचीन दस्तावेज अध्ययनका लागि पनि संस्कृत भाषा जरुरी छ।
First sentence in any Tibetan scripture is in Sanskrit. Blah, blah, blah. It gives a title of Sanskrit scripture. If you don't know Sanskrit, it doesn't make any sense to you, and it makes you feel very frustrated. So that was my very first motivation to study Sanskrit.
संस्कृत भाषालाई विश्वविख्यात विश्वविद्यालयहरूले उच्च प्राथमिकता दिँदै जान थालेको बेला पश्चिमा मुलुकहरूले प्राथमिक तहमा समेत संस्कृत भाषा अध्ययनलाई समावेश गर्न थालेका छन्। तर हामीले भने गर्भमै लुकेको सभ्यतालाई नजरअन्दाज गरिरहेका छौँ। मोहराज शर्मा, अक्सफोर्ड विश्वविद्यालय, बेलायत।